एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, सम्भावनाको खानी भएर पनि जिम्मेवारहरूको कानमा बतास नचल्दा गुरिल्ला पदमार्ग कागजमै थन्किएको छ। सन् 1996 देखि सन् 2006 सम्म चलेको माओवादी विद्रोहको आधार क्षेत्रलाई समेटेर गुरिल्ला पदमार्गको अवधारणा आए पनि व्यवहारिक रूपमा कार्यान्वयनमा आउन सकेको छैन। कागजमा मात्रै सीमित बन्दै गएको गुरिल्ला पदमार्गको अपरेसन गर्नेछौँ आजको बिग न्युजमा। दर्शकवृन्द, माओवादी विद्रोहसंग राजनीतिक सम्बन्ध जोडिएको गुरिल्ला पदमार्ग पश्चिम नेपालको उत्कृष्ट गन्तव्य हो। प्रचुर सम्भावनाको खानी भएर पनि जिम्मेवारहरूको कानमा बतास नचल्दा पदमार्ग कागजमै थन्किएको छ। सन् 1996 देखि सन् 2006 सम्म चलेको माओवादी विद्रोहको आधार क्षेत्रलाई समेटेर गुरिल्ला पदमार्गको अवधारणा आए पनि व्यवहारिक रूपमा कार्यान्वयनमा आउन सकेको छैन। विज्ञहरूको अध्ययनबाट सम्भावनाको पहिचान गरी पदमार्ग बनाउन सकिने निष्कर्ष निकालिएको थियो। विगतका सम्झनाहरूको सङ्ग्रहालय बनाउने र यस क्षेत्रको अध्ययन, अनुसन्धान अथवा अवलोकन गर्न चाहनेका लागि गन्तव्य बनाउने योजना पनि बनेका थिए। सोही योजना अनुसार युद्ध पर्यटनलाई प्रवर्धन गर्न पदमार्गको रेखाङ्कन भएको हो। तत्कालीन माओवादीका सुप्रिमो कमान्डर तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पदमार्गको उद्घाटन गरेका थिए। व्यावसायिक पदमार्ग बनाउने योजना अनुरूप पदमार्गको चर्चा चलेको हो। पर्यटनका बहुआयामहरूले यस क्षेत्र निकै समृद्ध मानिन्छ। ढोरपाटन जस्तो आरक्षित क्षेत्र, जलजला जस्तो पाटन क्षेत्र, सिस्ने जस्तो नयाँ पहिचान बनाएको हिमाल, मगर आदि भूमि, बहुमूल्य यार्साको उत्कृष्ट क्षेत्र पुपाल लगायतले यो क्षेत्र अत्यन्तै वैभव छ। यससँगै माओवादी जनयुद्धसँग प्रत्यक्ष सरोकार राख्ने क्षेत्र भएकोले यसलाई पर्यटनको विश्व बजारमा पुर्याउन यस्ता खाले अभ्यास भएका हुन्। पर्या सांस्कृतिक साहसिक पर्यटनको साथै युद्ध पर्यटनको गन्तव्य भएको निचोड निकाल्दै गुरिल्ला पदमार्गको प्रवर्धन गर्ने भनेर सरकारी योजना बनेका थिए। तत्कालीन युद्धताका छापामारहरू हिँडेको, बास बसेको, भिडन्त भएका स्थानहरूलाई जोडेर गुरिल्ला पदमार्ग रेखाङ्कन भएको स्थानीय कृष्ण रेग्मी बताउँछन्।
गुरिल्लाहरू चाहिँ कसरी सेल्टर लिए, कसरी हिँडे र कता कताबाट हिँडे भनेर एउटा चाहिँ त्यो सबैको फिगर चित्र बनाएर तयार पारिएको एउटा रोड अथवा म्याप बाटो हो। र त्यसलाई चाहिँ हामी यहाँबाट हेर्दाखेरि चुनवाङ एउटा चाहिँ ऐतिहासिक लास्ट चरणमा आएर त्यो शान्ति सम्झौतामा पार्टी चाहिँ युद्धरत पार्टी चाहिँ शान्ति सम्झौतामा जाने एउटा चुनवाङ हो। चुनवाङबाट हाम्रो यो छिमेकी गाविस हो, त्यहाँबाट चाहिँ यो रुकुमकोट करिब 57तिर यहाँबाट 32 जना करिब जति प्रहरी तर्फबाट र विद्रोही तर्फबाट 8 जना चाहिँ विद्रोहीहरू मारिएको सबभन्दा ठुलो त्यति बेलाको एउटा पोस्ट पनि यहीँ छ, रुकुमकोटमै छ। र त्यो चुनवाङबाट त्यहाँ जोड्ने, त्यसपछि चुनवाङबाट उकालो लाएर चुनवाङ कुचिबाङ हुँदै त्यति बेलाको छापामार हिँडेको बाटो रुकुमकोटसम्म कसरी पुगे, त्यहाँबाट फेरि कसरी रिट्रिट भए, एउटा त्यो छ। अर्को चाहिँ यहाँ धेरै फौजी कारबाहीहरू भएको छन् क्या रुकुममा, जस्तै तकसेरा भएको छ होइन, त्यसपछि यहीँबाट हिँडेर चाहिँ डोल्पा गएको छ, त्यसपछि डोल्पाबाट फेरि फर्केर आएको छ, अनि यहीँबाट फेरि चाहिँ जाजरकोटतिर गएको छ, यो छिमेकी जिल्ला जाजरकोट गएको छ। यो सबै एउटा रुकुम चाहिँ जस्तो रुकुमकोटबाट फेरि हामी यहाँ बाँफीकोट जान्छ, बाँफीकोट आठबिस जान्छ, अनि त्यसपछि जाजरकोट जान्छ, त्यो एउटा ट्रेल छ।
हिमालयन म्याप हाउस अमेरिकन विज्ञ एलेन्जो लिनस पर्यटन बोर्ड जिल्ला विकास समिति रुकुमको आर्थिक तथा प्राविधिक सहयोगमा the गुरिल्ला ट्रेक पब्लिकेसन गरिएको छ। बेनीबाट सुरु हुने पदमार्गमा तीनवटा रुट रहेका छन्। तत्कालीन विद्रोही माओवादी छापामारद्वारा मुख्य फौजी कारबाही भएका क्षेत्रलाई समेटेर सन् 2012मा गुरिल्ला पदमार्गको रेखाङ्कन गरिएको हो।
विशेष गरी बेनी आक्रमणको घटनालाई जोडेर छापामारहरूको सुरक्षित आश्रयस्थल, तालिम क्षेत्र र सुरक्षित बाटाहरू नै गुरिल्ला पदमार्ग नामले जोडिएको छ। बेनीदेखि निसिलढोर, ढोरपाटन, लुकुम, खवाङबगर, तक्सेरा, हुकाम, मौकोट, लालपाटन, छिपखोला र स्यारपुर लेक हुँदै मुसिकोट पुगिन्छ भने काँक्रीबाट रुकुमकोट हुँदै मुसिकोट र अर्को लुकुम, महत, थवाङ, जलजला, सुकुलवाङ र जेलवाङ हुँदै सुलीचौरमा आएर टुङ्गिने गर्छ। बेनीबाट आरम्भ हुने पदमार्ग तीनवटा रुटमा 14 दिन, 19 दिन र 27 दिनको यात्रा गर्न सकिनेछ। पश्चिम नेपालको उत्कृष्ट पदमार्गको सम्भावनाको क्षेत्र भन्दै सिस्ने, जलजला र बेनी लगायतलाई जोडेर गुरिल्ला पदमार्ग निर्माण गरिएको हो। पदमार्गको रेखाङ्कनपछि सरकारले माओवादी विद्रोहको शान्तिपूर्ण अवतरणको राजनीतिक बहस छेडेको रुकुम चुनवाङमा जनयुद्ध सङ्ग्रहालय बनाउने माओवादी अध्यक्ष प्रचण्डले उद्घोष गरिसकेका छन्। उद्घोषपछि प्रवर्धन गर्ने सङ्केत त देखिएको छ, तर समग्र गुरिल्ला पदमार्गको योजनालाई प्रभावकारी बनाउन भने सरकारले अझै सकेको छैन। यद्यपि ऐतिहासिक, राजनीतिक तथा मगर राज क्षेत्रको हिसाबले यस क्षेत्रमा पर्यटन विकास गर्ने सरकारी लक्ष्य रहेको छ। सोही अनुसार गुरिल्ला पदमार्ग प्रवर्धन गर्ने अभ्यास हुँदै आएको हो। यस क्षेत्रको सम्भावनाहरूलाई पर्यटनमा जोडेर आर्थिक विकास गर्न सकिने हिसाबले पदमार्ग रेखाङ्कन गरिए पनि आशा लाग्दो बन्न नसकेको स्थानीय गुनासो गर्छन्।
बागलुङ म्याग्दी हुँदै सिस्ने अनि स्यार्पु अनि त्यतातिरबाट फेरि चाहिँ अब यता जलजला ढोरपाटन यिनी कुराहरूलाई चाहिँ जोडेर यो गुरिल्ला ट्रेकिङको एउटा अवधारणा आएको हो कि। र यसलाई चाहिँ अलिकति अब सरकारी तर्फबाट पनि राज्यको तर्फबाट पनि यसलाई अलिकति हाइलाइट गर्ने र स्थानीय रूपमा चाहिँ अब पर्यटन सम्बन्धी जनशक्ति तयार गर्ने गर्यो भनेपछि यसले निकट भविष्यमा अलिकति चाहिँ अब यो क्षेत्रमा सफलता पाउला जस्तो चाहिँ मैले अनुभूति गरेँ।
ऐतिहासिक, राजनीतिक, सांस्कृतिक, प्राकृतिक, मगर संस्कृति जस्ता बहुआयामले अब्बल मानिने क्षेत्रको सम्भावनालाई टेकेर पदमार्ग रेखाङ्कन भएको स्थानीय बताउँछन्। ABC reporter Dhaniram Sharma, Rukum. विशेष गरी तत्कालीन माओवादीको आधार क्षेत्रको रूपमा चिनिने जिल्लाका विशेष क्षेत्रलाई समेटेर पदमार्गको अवधारणा आएको हो। पदमार्गले बेनी, बागलुङ, रुकुम र रोल्पा जिल्लालाई छोएको छ। सांस्कृतिक, प्राकृतिक तथा राजनीतिक केन्द्रको सामरिक गन्तव्य मानिने यस क्षेत्रको विकास र समृद्धि गर्नका लागि नयाँ पदमार्ग बनाउने अभ्यास गरिएको हो। सरकारी पदमार्ग घोषणाले मात्रै हुँदैन, अब आवश्यक पूर्वाधारको क्षेत्रमा लगानी गर्न स्पष्ट नीति तथा कार्यक्रमहरू तय गरी यहाँको सबै पर्यटनका आयामहरूको प्रवर्धन गरी पश्चिम नेपालको उत्कृष्ट गन्तव्य बनाउन राज्य जिम्मेवार बन्नै पर्छ, जसबाट हिजोको युद्धको घाउलाई समृद्धिको मलमले निको बनाउन सकोस्। सरकारले पदमार्गको प्रवर्धनको विषयमा जे जे बोले पनि व्यवहारमा उल्लेख्य काम हुन नसक्दा पदमार्ग कागजमै थन्किएको छ। देखाउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि स्वागत छ। तपाईँ बिग न्युजमा हुनुहुन्छ। पश्चिम नेपालको एकमात्र पदमार्गको उद्घाटन गरेका प्रचण्ड पछिल्लो पटक प्रधानमन्त्री भए। प्रधानमन्त्री भए लगत्तै उनले यसको ऐतिहासिक महत्त्व तथा पर्यटनको बेजोड सम्भावनालाई उद्घोष गर्न भ्याए। जनयुद्ध सङ्ग्रहालय गुरिल्ला पदमार्गको प्रवर्धनमा सरकारी ध्यान आकर्षित भएको संसदमा समेत जाहेर गरे। त्यो सँगै उनी 11 वर्षपछि ऐतिहासिक बैठक बसेको चुनवाङ हानिए। स्थानीय नागरिकसँग चुनवाङको मुहार फेर्ने सपना पनि बाँडेर फर्किए। बाचा अनुसार 60 लाख बजेटको निकासा गरेको स्थानीयले बताएका छन्। बजेट आए पनि सङ्ग्रहालयले गति लिन भने सकेको छैन। हुन त सन् 2012मा माओवादी अध्यक्ष प्रचण्डले गुरिल्ला पदमार्गको उद्घाटन गरेका थिए। तीनवटा रुट भएको पदमार्ग बेनी हुँदै तक, हुकाम, मौकोट, लालपाटन, पिपल, स्यार्पु लेक हुँदै मुसिकोट, दोस्रो रुट तकबाट काक्री, महत, थवाङ, जलजला, सुकलवाङ, जेलवाङ हुँदै रोल्पाको सुलीचौरमा आएर टुङ्गिन्छ। तेस्रो रुट तकबाट काँक्री, रुकुमकोट हुँदै मुसिकोट आइपुग्छ। पश्चिम धौलागिरी र सिस्नेको आधार क्षेत्रहरू भएका कारण प्राकृतिक सुन्दरता, जैविक विविधता, सांस्कृतिक गन्तव्य यिनै कारणले यो क्षेत्र निकै आकर्षक छ। युद्धबाट सबैभन्दा प्रभावित यस क्षेत्र मगर संस्कृतिको बहुल क्षेत्र हो।
ढोरपाटन, जलजला जस्ता पाटन क्षेत्र जैविक विविधताको सङ्गम, राजनीतिक केन्द्र इत्यादिले निकै वैभव मानिने क्षेत्रलाई जोडेर नयाँ पदमार्ग बनाउने काम गरियो। पदमार्गको सम्भावनाको अध्ययन समेत गरियो। अमेरिकन विज्ञ एलेन्जोले यसको विस्तृत अध्ययन गरेका थिए। उनले प्रकाशन गरेको the guerrilla trek नामक पुस्तक बजारमा समेत आएको छ। राजनीतिक, प्राकृतिक र सांस्कृतिकको यथार्थ चित्रण गरिएको उक्त पुस्तक नेपालको पर्यटन विकासका लागि कोसे ढुङ्गा नै हो। तर यसले गरेको अध्ययनबाट आएका सम्भावनालाई राज्यका जिम्मेवारहरूले भने खासै ध्यान दिन सकेका छैनन्। सरकारले पदमार्गको प्रवर्धनको विषयमा जे जे बोले पनि व्यवहारमा उल्लेख्य काम हुन नसक्दा पदमार्ग कागजमै थन्किएको छ। समग्र गुरिल्ला पदमार्गको प्रवर्धनमा भने सरकार खासै अग्रसर हुन नसकेको थवाङका स्थानीय बताउँछन्।
पहिले गुरिल्ला ट्रेकको बारेमा चाहिँ एकचोटि सर्वेहरू यताउति त्यो चाहिँ भएको थियो, मतलब सुन्नमा आएको थियो र पछि गुरिल्ला ट्रेकको लागि सर्वेको लागि भनेर एक दुईजना मान्छेहरू त्यसरी आएको चाहिँ थाहा पाइयो। त्यसपछि गुरिल्ला ट्रेककै लागि चाहिँ भनेर चाहिँ त्यस्तो योजनाबद्ध ढङ्गले चाहिँ योजनाहरू आएको, त्यस्तो पूर्वाधार विकासहरू भएको त्यस्तो चाहिँ जानकारीमा छैन भनौँ, मेरो जानकारीमा छैन।
संग्रहालय बनाउने सरकारी घोषणामा केही आशा लाग्दो संकेत देखिए पनि पदमार्गको विषयमा खासै प्रगति हुन नसकेको स्थानीयहरूको दुखेसो छ। कस्तुरीले आफ्नै बिनाको सुगन्ध छाडेर देश दुनियाँ चहार्छ भने जस्तै पर्यटनको बहुआयामले वैभव मानिने गुरिल्ला पदमार्गको प्रवर्धन गर्न राज्यको ध्यान पुग्न नसकेको स्थानीयको गुनासो छ। शान्ति प्रक्रियाको दशक यताको मूल्याङ्कन गर्ने हो भने गुरिल्ला पदमार्गको सम्भावनाको विषयमा खोज अनुसन्धान भए पनि प्रवर्धनका कार्य गर्न नसक्दा सबै सम्भावनाहरू ओझेलमा परेका छन्। मगर भूमि क्षेत्र, बलिदानी क्षेत्र, यार्सा गन्तव्य पश्चिम धौलागिरीदेखि सिस्नेको काखमा अवस्थित यस क्षेत्र सम्भावनाको खानी नै हो। वर्षमा विदेशी तथा स्वदेशी पर्यटकहरू यहाँ पुग्ने गरेका छन्। पाहुना पुगे पनि गतिलो वासस्थान, खानपान सही सूचनाको अभाव इत्यादि समस्या जिउका त्यौं छन्। यहाँ अध्ययन गर्न आउने पाहुनाको अद्यावधि गर्ने, थप प्रचार गर्ने, आतिथ्यताको संस्कार प्रदर्शन गर्ने जस्ता काम हुन सकेका छैनन्। यति मात्र होइन, गतिलो सूचना प्रविधि छैन, सञ्चार क्षेत्रबाट पुरै विमुख छ, गतिलो बासको व्यवस्था, सरसफाईको समस्या, रुट गाइडको अभाव इत्यादि हुन नसक्दा दिन प्रतिदिन गुरिल्ला पदमार्ग ओझेलमा पर्दै गएको हो। यति मात्रै होइन, मगर सभ्यताको जननीको रूपले चिनिने लुकुम, तक, महत, थवाङ जस्ता क्षेत्र सांस्कृतिक जीवन प्रणालीको हिसाबले अब्बल मानिए पनि प्रवर्धनात्मक कार्यक्रमहरू यस क्षेत्रमा राज्यले अझै गर्न सकेको छैन। मगर सभ्यतामा आदिम भूमि मानिने लुकुमको मौलिकता, जीवनशैली निकै आकर्षक छन्। संस्कृति र प्रकृतिले जोडिएको मगर समाजका विशेषताहरू निकै लोभ लाग्दा छन्। यससँगै मध्य पहाडी लोकमार्गले समेत जोडिएको यस क्षेत्रमा पर्यटनसँग सम्बद्ध होमस्टे सञ्चालन, पर्यटन शिक्षा, प्रचारात्मक कार्य गर्न सके ग्रामीण रोजगारी सिर्जना गर्न सकिने भए पनि पर्यटन प्रवर्धनको क्षेत्रमा राज्यले केही काम गर्न नसकेको लुकुमका स्थानीय अगुवा रुजिधन घरती बताउँछन्।
पूर्वाधारको विषयमा सरकारले जति काम गर्न खोजेको छ,
उहाँलाई असन जुन।
जो कागजी कार्यक्रम हामी सुनेका छौँ, तर व्यवहारमा त्यति लागू भएको जस्तो लाग्दैन। व्यवहारमा लागू भएको किन हाम्रो यहाँ पनि अलि पर्यटन क्षेत्र अलिकति पछाडि, धेरै पछाडि नै परेको छ।
सरकारले पश्चिम नेपालको उत्कृष्ट गन्तव्यको रूपमा विकास गर्न भन्दै गुरिल्ला पदमार्गलाई प्रचारमा त ल्यायो, तर आवश्यक पूर्वाधारका क्षेत्रमा खासै लगानी गर्न नसक्दा यति बेला गुरिल्ला पदमार्ग सुनसान जस्तै बनेको छ। तसर्थ सरकारले आवश्यक पूर्वाधारका क्षेत्रमा गम्भीरताका साथ लगानी गर्न सके पश्चिम नेपालको राजनीतिक र ऐतिहासिक प्राकृतिक सङ्गमको केन्द्र यस क्षेत्रको आर्थिक र सामाजिक जीवनमा रूपान्तरण गर्न कुनै आइतबार कुर्न पर्ने छैन। ABC reporter Dhaniram Sharma, Lukum, Rukum.
पर्यटनको बहुआयामले समृद्ध मानिने यस क्षेत्र ऐतिहासिक कालखण्डसँग जोडिएको छ। देशमा गणतन्त्र ल्याउन गरिब निमुखाहरूले बलिदान दिए। युद्धकला सिकेका यस क्षेत्र युद्ध पर्यटनको गन्तव्य बन्न सक्छ भन्ने कुरा अमेरिकन विज्ञ एलेन्जोले गरेको अध्ययनले पुष्टि गरेको छ। तर राज्यले आवश्यक पूर्वाधार र प्रवर्धनको क्षेत्रमा भने खासै लगानी गर्न नसक्दा ऐतिहासिक स्थलहरू गुमनाम बन्ने खतरामा छन्।
यसमा विशेष गरी माओवादी नेतृत्वले अलि गम्भीर भएर सोच्न सके पश्चिम नेपालको उत्कृष्ट गन्तव्य बन्नेमा कुनै दुविधा छैन। पर्यटन सम्बद्ध सरकारी योजनाहरूको कार्यान्वयन हुन नसक्दा सुनसान बनेको गुरिल्ला पदमार्गको रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ। तपाईँ बिग न्युजमा हुनुहुन्छ। आज हामी कागजमा मात्रै सीमित बन्दै गएको गुरिल्ला पदमार्गको अपरेसन गरिरहेका छौँ। शान्ति प्रक्रियासँगै पश्चिम नेपालको ऐतिहासिक गन्तव्य बनाउने योजना यति बेला ओझेलमा पर्दै गएको छ। पर्यटन सम्बद्ध सरकारी योजना र कार्यक्रमहरू हुन नसक्दा गुरिल्ला पदमार्ग सुनसान जस्तै बन्दै गएको छ। सन् 2012 तिर निकै सर्वाधिक चर्चामा रहेको पदमार्गको विषय यति बेला गुमनाम जस्तै बनेको छ। प्रकृति, संस्कृति र राजनीतिको सङ्गमको परिचय बनाएको यस क्षेत्रमा स्वदेशी तथा विदेशी पाहुनाहरूले अध्ययन गर्ने थलोको रूपमा विकास गर्ने योजनाहरू घोषणा भएका थिए। युद्धकालीन विषय मात्र यस क्षेत्रमा खोजीको विषय थिएनन्, संस्कृति र प्रकृति पनि मानिसहरूको खोजी र चासोको विषय बनेको थियो। ओझेलमा परेका धौलागिरी हिमशृङ्खलामा पर्ने चुरेनपुथा, दोगरी र सिस्ने जस्ता दर्जनौं 6000 माथिका हिमाल, दर्जनौं हिमताल, जलजला जस्ता पाटन क्षेत्र, तक, हुकाम, मौकोट, थवाङ, जेलवाङ जस्ता मगर भूमिहरू पनि सबैका खोजीका विषय थिए। यद्यपि अहिले पनि छन्, तर पर्यटनको विकास गर्न आधारभूत पूर्वाधार र पर्यटन शिक्षामा सरकारले जोड दिन अझै सकेको छैन। सुरुमा निकै हल्ला र चर्चा गरियो, तर बिस्तारै सबै विषय सेलाउँदै गएको रुकुमकोटका स्थानीय अगुवा भुवनेश्वर उपाध्याय बताउँछन्।
यो पर्यटकीय विकासको लागि एउटा गुरिल्ला मार्ग पनि एउटा चाहिँ नि स्थापना हुनुपर्छ, गर्नुपर्छ, राख्नुपर्छ भन्ने कुरो त सुनियो। त्यो खासै सुन्नेमा मात्रै आएको छ, त्यो खासै यो कार्यान्वयन गर्ने पक्षमा चाहिँ त्यो मैले देखेको छैन। त्यो कहाँ हो, के हो, अब त्यो त्यसमा चाहिँ नि को संलग्न हुन्छ, कसरी बन्छ, योजना कहाँबाट प्राप्त हुन्छ, त्यो कुरो मैले चाहिँ नि त्यो मैले महसुस गरेको छैन।
युद्धबाट सबैभन्दा बढी प्रताडित भएको यो क्षेत्र माओवादी नेतृत्वले बेरीदेखि सुरीचौरसम्मलाई नयाँ गन्तव्य बनाउने प्राथमिकताका साथ उठाएको हो। तत्कालीन युद्धको बेला केन्द्रीय स्तरका सैन्य प्रशिक्षण, सैन्य योजनासँगै पार्टी हेडक्वार्टरको रूपमा छनौट भएका यी क्षेत्र यति बेला भने सुनसान बन्दै गएका छन्। शान्ति प्रक्रियाको आरम्भसँगै गुरिल्ला पदमार्गको प्रवर्धन गरी स्थानीयको जीवनस्तरमा सुधार ल्याउने माओवादी नेतृत्वको आश्वासन खासै व्यवहारमा देखिन सकेको छैन। युद्धसँग सम्बन्धित मृत या अमूर्त सम्पदाहरू हराउँदै गएका छन्। युद्धकालीन सम्पदाको संरक्षण र प्रवर्धन गरी युद्ध पर्यटनलाई प्रवर्धन गर्ने सपनाहरू तुहिँदै गएको स्थानीयको आरोप छ। तत्कालीन समयमा निर्माण भएका कम्युन, जनवादी विद्यालय, स्थानीय उद्योग, सडक, पुल पुलेसाहरू, युद्धकालीन बङ्कर, मिटिङ हल आदिको अस्तित्व नामेट बन्दै गएको छ। एकातिर ऐतिहासिक सम्पदाहरू गुमनाम बन्दैछन् भने अर्को नयाँ पदमार्ग बनाउने माओवादी नेतृत्वको योजनामा बिस्तारै तुसारो लाग्दै गएको आरोप लाग्ने गरेको छ। यद्यपि पछिल्लो चरणमा जलजलालाई संरक्षित क्षेत्रको रूपमा विकास गर्ने भन्दै जलजला संरक्षण गुरु योजना कार्यान्वयन चरणमा लगिएको छ। यद्यपि यी सानातिना सरकारी योजनाले समग्र गुरिल्ला पदमार्गको प्रवर्धनको विषयमा सम्बोधन हुन नसक्ने धेरैको तर्क छ। विस्तृत अध्ययनपछि सोही अनुसारको लगानी गर्न नसक्नु र पदमार्गको महत्व र यसका सुन्दर पक्षहरूको संरक्षण सम्वर्धन गर्न नसक्नुले गुरिल्ला पदमार्ग ओझेलमा पर्दै गएको आरोप लगाउनेहरूको ठूलै ताती छ। तैपनि गुरिल्ला पदमार्गलाई व्यवसायीकरण गर्न विशेष पहल भइरहेको माओवादी नेतृत्वको दाबी भने रहँदै आएको छ। यस क्षेत्रको राजनीति, संस्कृति र प्रकृतिको अधिकतम उपयोग गर्ने गरी पदमार्गको विकास गरिएकोले आगामी दिनमा यसको प्रवर्धनात्मक कार्यमा लाग्ने माओवादी केन्द्रका पोलिट ब्युरो सदस्य तथा तत्कालीन सैन्य कमान्डर तेजबहादुर ओली प्रतीकले दावी गरे।
गुरिल्ला ट्रेलको एउटा माध्यमबाट पर्यटन व्यवसाय सञ्चालन गर्दाखेरि जस्तो हामीले अहिलेका जुन पर्यटन महोत्सवहरू हुने गरेका छन्, हामीले तकसेरामा एउटा सांस्कृतिक महोत्सवसँग जोडेर यो युद्ध पर्यटनलाई पनि त्यहाँ प्रचार गर्ने कोसिस गरियो। त्यसपछि आएर यतापट्टि हामीले रुकुमकोटमा पनि त्यो गऱ्यौँ, अस्ति चुनमाङमा पनि त्यो कार्यक्रम गऱ्यौँ। अहिले चुनमाङमा खास गरी एउटा युद्ध सङ्ग्रहालयको योजना बनाइएको छ र हामीले खास गरी यो त्यसको केन्द्र रोल्पा रुकुम नै भएको हुँदाखेरि रोल्पादेखि ठुटीबाङसम्म, गामसम्म, खारासम्म का कुराहरूलाई व्यवस्थित गरेर अगाडि बढाउने कुरा र खास गरी युद्ध सङ्ग्रहालय बनाउने र त्यसका रुटहरूमा त्यसकोमा प्रचार गर्ने काम अहिले विशेष गरी भइराखेको।
पर्यटनका सबै आयामहरूले समृद्ध मानिने यो क्षेत्रमा ऐतिहासिक राजनैतिक घटनाक्रम, विशेष गरी माओवादी द्वन्द्वसँग जोडिएको सन्दर्भलाई जोडेर नयाँ पदमार्गको रूपमा विकास गर्न थालिएको छ। सन् 2012मा यो पदमार्गको रेखाङ्कन गरिएको हो। यद्यपि यो रेखाङ्कन गरिएको पदमार्गमा पर्यटन प्रवर्धन गर्नका लागि आवश्यक विकासका पूर्वाधारहरू निर्माण गर्न सके यो नयाँ पदमार्ग देशकै नेपालको पश्चिम क्षेत्रको सबैभन्दा आकर्षक गन्तव्यको रूपमा विकास हुन सक्छ। ABC reporter Dhaniram Sharma, Mahat, Rukum.
सम्भावनाको खानी भएको यस क्षेत्र प्रकृति, संस्कृति र ऐतिहासिक राजनीतिक घटनाको प्रसङ्गले निकै चर्चामा छ। पर्यटन, सांस्कृतिक पर्यटन, यार्सा ट्रेल, हिमाल आरोहण, शिकार आरक्षण जस्ता विषयको निकै महत्त्व भए पनि आवश्यक पूर्वाधार र प्रवर्धनको क्षेत्रमा राज्य चुक्दा गुरिल्ला पदमार्ग सुनसान बन्दै गएको हो। पर्यटनको बहुआयामको गन्तव्य अथवा हिडन ट्रेजरको नाउँले समेत पुकारिने यसको विकासको निम्ति पर्यटन सम्बद्धहरूको आँखा खुल्न अब ढिला गर्नु हुँदैन। अपरेसन यहीँ सकिन्छ। भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ, सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।